अब हामीलाई लागेको थियो, मलाई लागेको थियो, मैले बुझेर पनि नबुझेर पनि नयाँ युवाहरू, पढे लेखेका युवाहरू साँच्चै नै आयो भनेर रविजीलाई मैले धेरै समर्थन गरेको थिएँ। मैले भन्नै पर्छ स्वतन्त्रताको नाते नागरिकको हैसियतले। तर जोगी त जोगी रहेछ, खरानी धसेकै जोगी रहेछ। अब गर्ने के? कहीँ विकल्प छैन। हेर्नुहोस्, हामीले विकल्प खोजेको, तर यो सरकारको विरुद्धमा, यो सरकारको विकल्पमा यो सङ्घर्ष समितिले गर्न सकोस्। यहाँ धेरै 13वटा पार्टीका साथीहरू देखियो। भोलि पत्र पैसा पायो भने त छाट मछाट गर्ने हो कि मलाई शङ्का लाग्छ है। म सामाजिक कार्यकर्ता हुँ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, हामी साथ दिनेछौँ। रेस्क्यु टिमले रेस्क्यु गर्नेछ तपाईँहरूलाई, देशलाई रेस्क्यु गर्ने अवस्था भइसकेको अवस्था छ। अनि हामी आफ्नो छोरीचेली बेचेर धन कमाएर ठुलो मान्छे बन्ने, घर बनाउने अनि आदि आदि गर्ने। देशमा साँच्चै यो देशमा कार्यकारिणी प्रधानमन्त्री चाहिँ यो देशको हाम्रो छोरीचेली हुनुपर्दछ। अहिलेसम्म यो हुन सकेको छैन। आवाज उठाउँदैन। धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा दमन र शोषण मात्रै भइरहेछ। हाम्रो छेजीलाई यसलाई उचाल्नुपर्छ। यो देशको प्रधानमन्त्री बनेपछि मात्रै यो देशमा केही होला, छोरीचेलीको हक र अधिकारको मुक्तिको लागि लाग्छ जस्तो मलाई लाग्छ। भनेकै मानव बेचबिखन हो। वैदेशिकरणमा अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने, हिंसामा पर्ने महिलाहरूलाई अनि त्यहाँबाट आफ्नो पैसाले आफै बेचिने कहाँको विडम्बना छ। यो रोक्न सक्छ यो सरकारले? अब
पर्सेन्ट र यसमा ब्याङ्कले गरेको ठाडो शोषण, ब्याङ्कले 7%मा कर्जा दिने भन्ने 18% 24%सम्म शोषण गरिरहेको छ। यहाँ सहकारीको मात्रै कुरा भयो, सहकारी भन्दा पनि खतरा अहिले ब्याङ्क देखिएको छ र त्यो अत्यन्त ठुलो तस्कर भएको छ अहिले ब्याङ्कहरू। त्यो ब्याङ्कहरूलाईबाट मुक्ति पाउन, कर्जाबाट मुक्त पाउन र तमाम सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष आवश्यकता अनुसार म्याद थप गरेर सहुलियतपूर्ण ब्याजमा कर्जा तिर्न पाउने सुविधा प्राप्त होस् भन्ने हाम्रो जोरदार माग राख्दै।
हामी माफिया होइनौँ, बरु हामीले यो देशको शिक्षा क्षेत्रमा यो राष्ट्रलाई ठुलो सहयोग पुर्याएको एउटा वर्ग हौँ। त्यसकारण हाम्रो लगानीको सुनिश्चितता हुनुपर्छ, हाम्रो लगानीको वातावरण हुनुपर्छ र यो देशलाई शिक्षाको हब बनाउनुपर्छ। यो देशलाई हामीले अस्ट्रेलियाको तपाईँले हेर्ने हो भने अस्ट्रेलियामा अहिले सबैभन्दा उसको इन्कम सोर्स दोस्रोमा शिक्षाको व्यापार पर्छ। यो देशमा पनि शिक्षाको हब बनाउनका लागि प्रयत्न गरिनुपर्छ।
कुनै पार्टीले गर्नेवाला छैनन्। अब यो लडाइँ तपाईँ हामीले लड्नुपर्नेछ आफ्नो हकहितको लागि। अहिलेसम्म त हामीले पनि आफ्नो बाबाआमाको फोटोमा माला लगाएर माल्यार्पण गरौँला। अब हाम्रो शेषपछि हाम्रो युवाहरूले हाम्रो फोटोमा माला लगाउँदैनन्, जुत्ताको माला लगाएर कालो मोसो दल्नेछन्। किनभने यी पुस्ताहरूले हाम्रो देश बचाउन सकेनन्, जुत्तै जुत्ताले हानेर हामीलाई त्यो खरानी बनाउनेछन्।
भनेर यहाँ धेरै क्यामेरा देखेको छ, तर कुनै खिचेको होला कि नखिचेको हो त्यो त थाहा भएन है। पत्रकार मित्रहरू, यत्रो क्यामेरा तेर्सिएको छ, तर भरे चाहिँ कतिको न्युज आउँछ भन्ने कुरोले महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अनि उपस्थित महिला तथा सज्जनवृन्द, म नितान्तै सामाजिक कार्यकर्ता, म कुनै पार्टीमा लागेर नेता हुनु छैन, मन्त्री हुनु छैन, तर यो देशको अन्यायको विरुद्धमा लड्ने एउटा योद्धा हो। हामी एकदमै, मैले यहाँ भनिहाल्नुपर्छ, यो जो देशको लागि, जनताको लागि, देश समृद्धि बनाउनलाई र जनतालाई धनी बनाउनेका लागि लड्ने कुनै पनि पार्टी होस्, नागरिक समाज होस्, जोसुको त्यसलाई चाहिँ ऐक्यबद्ध जनाउन हामी रेस्क्यु नेपाल तयारी छौँ। उद्घोष गर्न म चाहन्छु। र रह्यो हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको मानव बेचबिखन हो, छोरी चेली बेचबिखन हो। हामी पैसाको लागि छोरी चेली बेच्छ, दाजुभाइ बेच्छ, खोइ हामीसँग चेतना छ? चेतना अहिले हेर्नुहोस्, भर्खरै तपाईँहरूलाई म के भन्न चाहन्छु भने ओमानबाट बेचेका एउटा 3.5 लाखमा बेचेका चेली हामी 10:30 बजे रेस्क्यु गर्नलाई विमानस्थल जाँदैछौँ। यसै गरी दिन दहाई नै धेरै धेरै छोरी चेलीहरू बेचेको छ। त्यो पनि रोक्न नसक्ने हामी जस्तो लाची अनि सरकार चलाइ, म गृहमन्त्री, म प्रधानमन्त्री, लाज हुँदैन? लाज हुन्छ नि। र म के भन्न चाहन्छु भने 33% अलिकति भएन कि भन्ने भयो।
यहाँ त दुईजना छोरी चेली मात्रै देख्यो हाम्रो, जो कि हामीले सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने हाम्रो आमाहरू। तर यसमा चाहिँ ध्यान पुगोस् भन्ने सङ्घर्ष समितिलाई म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ, हामीलाई लाग्छ, रेस्क्यु नेपाललाई लाग्छ, यो देशमा साँच्चै यो देशमा कार्यकारिणी प्रधानमन्त्री चाहिँ यो देशको हाम्रो छोरी चेली हुनुपर्दछ। अहिलेसम्म यो हुन सकेको छैन, आवाज उठाउँदैन। धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा दमन र शोषण मात्रै भइरहेछ। हाम्रो छेजीलाई यसलाई उचाल्नुपर्छ। यो देशको प्रधानमन्त्री बनेपछि मात्रै यो देशमा केही होला, छोरी चेलीको हक र अधिकारको मुक्तिको लागि लाग्छ जस्तो मलाई लाग्छ। तर यहाँ ठुला ठुला कुरा गरेर, ठुला ठुला भाषण गरेर, जहाँ ठुला ठुला धेरै धनी असाध्य देश र जनताको नाम बेचेर खानेहरूले, कपुत सम्पत्ति कमाउनेहरूले त्यहाँ बढी छोरी चेलीलाई हिंसा हुन्छ है। यो सत्य हो र हाम्रो अकाडा छ। यो हाम्रो 16 वर्षको एउटा अध्ययन हो, अनुगमन हो। अपराधहरू गैर कानुनी ढङ्गले मानव बेचबिखन रोक्नुपर्छ भन्ने हाम्रो मान्यता राख्दै हामीले 16 वर्ष बितिसकेको छ। यो देशको सबैभन्दा ठुलो समस्या भनेकै मानव बेचबिखन हो। वैदेशिकरणमा अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने, हिंसामा पर्ने महिलाहरूलाई अनि त्यहाँबाट आफ्नो पैसाले आफै बेचिने कहाँको विडम्बना छ। यो रोक्न सक्छ यो सरकारले? अब हामीलाई लागेको थियो, मलाई लागेको थियो, मैले बुझेर पनि नबुझेर पनि नयाँ युवाहरू, पढे लेखेका युवाहरू साँच्चै नै आयो भनेर रविजीलाई मैले धेरै समर्थन गरेको थिएँ। मैले भन्नै पर्छ स्वतन्त्रताको नाते नागरिकको हैसियतले। तर जोगी त जोगी रहेछ, खरानी धसेकै जोगी रहेछ। अब गर्ने के? कहीँ विकल्प छैन। हेर्नुहोस्, हामीले विकल्प खोजेको, तर यो सरकारको विरुद्धमा, यो सरकारको विकल्पमा यो सङ्घर्ष समितिले गर्न सकोस्। यहाँ धेरै 13वटा पार्टीका साथीहरू देखियो। भोलि पत्र पैसा पायो भने तछाड र मछाड गर्ने हो कि मलाई शङ्का लाग्छ है। म सामाजिक कार्यकर्ता हुँ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, हामी साथ दिनेछौँ। रेस्क्यु टिमले रेस्क्यु गर्नेछ तपाईँहरूलाई, देशलाई रेस्क्यु गर्ने अवस्था भइसकेको अवस्था छ। अनि हामी आफ्नो छोरी चेली बेचेर धन कमाएर ठुलो मान्छे बन्ने, घर बनाउने अनि आदि आदि गर्ने। त्यस कारणले यो बडो गम्भीर छ। मैले सङ्घर्ष समितिलाई अघि पनि प्रतिबद्ध जनाएँ, रेस्क्यु टिमले वैदेशिक रोजगार उद्धार नेपालले तपाईँहरूले 24 घन्टा जतिखेर जहाँ बोलाउनुहुन्छ हामी रेस्क्युको लागि हामी तत्पर भएर आउनेछौँ।
माग पुरा गर्न सकोस्, भ्रष्टाचार रहित होस् र देशभरिका उद्योग धन्दाहरू अहिले आँसुले रोइरहेका छन्, तिनीहरूको आँसु पुछेर देशभरि नै कल कारखाना खोजेर, देशभरि नै कल कारखाना खोलेर त्यहाँ रोजगारीको व्यापक सम्भावनाको विकास गर्न सकोस्, त्यसतर्फ हामी लम्किरहेका छौँ। र यो संयुक्त जनआन्दोलनले अहिले माग हाम्रो 18 सूत्रीय विभिन्न जति माग आए ती राष्ट्रिय माग हुन् र त्यसले सबैलाई समेटेको छ, नसमेटेका पनि समेटिन सक्ने परिस्थिति सबै ठाउँमा छ। र मैले यातायात क्षेत्रबाट भन्नुपर्दा नेपालको यातायात क्षेत्र अत्यन्त तहसनहस छ, अत्यन्त दयनीय अवस्था छ र यसको चाहिँ यसमा काम गर्ने मजदुरहरूको हालत अत्यन्त कष्टप्रद छ र व्यवसाय पुँजी लगानी गर्नेहरू दिन प्रतिदिन टाउकोमा हात लगाएर बेकार यसमा किन पुँजी लगानी गरेछु भन्ने चिन्ता भइरहेको छ र सरकार कान थुनेर बसेको छ, बहिरो पनि छ, कानो पनि छ, कान नसुन्ने यस्तो किसिमको सरकार मैले अहिलेसम्म देखेकै छैन। यस्तो सरकारको विरुद्ध, यो सरकारको विरुद्ध र देशको मुक्तिको लागि यो आन्दोलन जुन हुँदैछ र यो आन्दोलनलाई हामी देशभरिबाट आफ्नो मुक्तिको लागि र देशको रक्षाको लागि र तमाम व्यवसायको स्वतन्त्र र अस्तित्वको लागि हामीले यो आन्दोलनलाई दिल खोलेर सहयोग गर्नुपर्ने परिस्थिति आएको छ। म तमाम देशभरका सम्पूर्ण यातायात व्यवसायीहरूले यो मुक्ति आन्दोलन, आफ्नो पेसाको स्वतन्त्रता, आफ्नो पेसाको संरक्षण र यसमा ब्याङ्कले गरेको ठाडो शोषण, ब्याङ्कले 7%मा कर्जा दिने भन्ने 18% 24%सम्म शोषण गरिरहेको छ। यहाँ सहकारीको मात्रै कुरा भयो, सहकारीभन्दा पनि खतरा अहिले ब्याङ्क देखिएको छ र त्यो अत्यन्त ठुलो तस्कर भएको छ अहिले ब्याङ्कहरू। त्यो ब्याङ्कहरूलाईबाट मुक्ति पाउन, कर्जाबाट मुक्त पाउन र तमाम सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष आवश्यकता अनुसार म्याद थप गरेर सहुलियतपूर्ण ब्याजमा कर्जा तिर्न पाउने सुविधा प्राप्त होस् भन्ने हाम्रो जोरदार माग राख्दै र अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द होस् भन्ने अर्को थप माग गर्दै मैले यो आन्दोलनलाई पूर्ण सहयोग गर्न म हार्दिक अपिल गर्छु। र अहिले म 74 वर्ष भइसकेँ, यो देशमा मुक्ति आन्दोलनको धेरै कार्यक्रममा भाग लिएँ, तर कसैले पनि आन्दोलन गर्छु भनेर गर्यो, सहयोग गर्यो, जब सत्तामा गइसकेपछि अत्यन्त ठुलो भ्रष्टाचारमा, दलदलमा, पारिवारिक दलदलमा र देशको जनताको कुरा नगरिकन आफ्नो व्यक्तिगत काममा लागेको हुनाले त्यस्तो सरकार, त्यस्ता व्यक्ति र त्यस्ता नेताहरूलाई हामीले कुनै हातले पनि स्वीकार नगरी तिनको विरुद्धमा हुने आन्दोलनलाई देशभरिबाट साथ दिन म हार्दिक अपिल गर्दै बिदा लिन्छु। धन्यवाद।
निजी विद्यालय यो देशमा अहिले करिब करिब 12,000, करिब करिब 12 कक्षासम्म हामी 10,000 भन्दा माथि निजी विद्यालयहरू छौँ। अहिले यो देशको 30% हिस्सा, टोटल विद्यार्थीको 30% भन्दा बढी हिस्सा हामी संस्थागत विद्यालय भन्छौँ, जसलाई हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयले ओगटेको अवस्था छ। र हाम्रो वार्षिक निजी विद्यालयमा अहिले टोटल लगानीको कुरा गर्ने हो भने वार्षिक हामीले 6 खर्बभन्दा बढीको हाम्रो लगानी छ। हामीलाई यो सरकारले या यो समाजले हामीलाई के भन्छ भने माफिया भन्छ, शैक्षिक माफियाको ट्याग भिराइदिएको छ हामीलाई। हामीलाई शैक्षिक माफिया भन्छ। जो मान्छे आज हामी गरिखानीहरू यहाँ सबै छौँ, गरिखानी जति माफिया अनि जो लुट्छ, जसले चन्दा लुट्छ, रात दिन चन्दा दिएन भने र कामै नगरिकन जो धनी हुन्छ त्यो मान्छे यो देशको सबैभन्दा ठुलो परिवर्तनकारी भएको छ। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना अहिले यही हो। गरी खाने जति सबै हामी रोडमा छौँ, आफ्नो जीवन कसरी धान्ने के गर्ने भन्ने कुरा छ। र जसले गरी खाँदैन, जसले ठगेर खान्छ, लुटेर खाने ठगहरूको यो शासन भएको यो देशमा हामी अहिले निजी विद्यालयहरू ज्यादै प्रताडित भएको अवस्थामा छ। र अहिले हामीले टोटल अहिले लगभग लगभग 4 लाख म्यान पावरहरूलाई रोजगारी दिएको अवस्थामा हाम्रो निजी क्षेत्र धर्म रहेको छ। हामीलाई सरकार पहिला गुठीमा थियो, त्यसपछि हामीलाई 2058 सालमा तिमीहरू कम्पनीमा जानै पर्छ भन्यो, हामीलाई कम्पनीमा लग्यो। अहिले कम्पनीमा गइसकेपछि सबै मान्छेहरूले, सबै विद्यालय सञ्चालकहरूले ठुलो लगानी गरिसकेपछि अब होइन, तिमीहरू त्यो ऋण सबै तिर, एक वर्षमा तिर, अब तिमीहरू कम्पनीमा चल्न पाउँदैनौ, तिमीहरू फेरि गुठीमा आऊ भन्छ। यस्तो खालको व्यवहार भएको छ। हाम्रो मान्यता के हो भने यो देशमा शिक्षा र स्वास्थ्यलाई सरकारले संविधानमा निःशुल्क भनेर जुन 10 कक्षासम्म राखेको छ, तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको मात्र हो। वास्तवमा त्यसलाई हामीले कुरा गर्ने हो भने तपाईँ हामीले तिरेको करको प्रति विद्यार्थी अहिले 3500 रुपियाँ, हाम्रो सरकारी विद्यालय एउटा विद्यार्थीको लागत 3500 रुपियाँ छ, त्योभन्दा सस्तोमा हामीले पढाइरहेको अवस्था छ। त्यसकारण जनसमुदाय सबैले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी माफिया होइनौँ, बरु हामीले यो देशको शिक्षा क्षेत्रमा यो राष्ट्रलाई ठुलो सहयोग पुर्याएको एउटा वर्ग हौँ। त्यसकारण हाम्रो लगानीको सुनिश्चितता हुनुपर्छ, हाम्रो लगानीको वातावरण हुनुपर्छ र यो देशलाई शिक्षाको हब बनाउनुपर्छ। यो देशलाई हामीले अस्ट्रेलियाको तपाईँले हेर्ने हो भने अस्ट्रेलियामा अहिले सबैभन्दा उसको इन्कम सोर्स दोस्रोमा शिक्षाको व्यापार पर्छ। यो देशमा पनि शिक्षाको हब बनाउनका लागि प्रयत्न गरिनुपर्छ। र आजको जुन यो आन्दोलन यो छ, यसमा हाम्रो प्याप्सनको, हाम्रो निजी क्षेत्रको पूर्ण प्रतिबद्धता सहित हाम्रो पनि एकजना मान्छे यो आमरण अनसनमा बस्ने प्रतिबद्धता व्यक्त गर्दै म
आवश्यक वस्तु भन्छ राज्यले, देख्छौँ सबैले, हजार हजार बिटो गनेको देख्छौँ नोट, तर हाम्रो बेनिफिट भनेको जम्मा एउटा 4000 लगानी गरेर 50 रुपियाँ जम्मा हामीले नाफा कमाइरहेछौँ। 50 रुपियाँमा पनि 10% ट्याक्स काटेर 47 रुपियाँ चाहन्छन् हाम्रो पकेटमा जान्छ भने त्यो व्यवसाय पनि हामीलाई गरेर खानलाई राज्यले वातावरण सिर्जना गर्दैन भने यो त ग्यास व्यवसायको पीडा छँदैछ। दुईजना साथीहरू भेटघाट गर्नलाई आयो भने पनि एक कप चिया खुवाउनको लागि हामीले 10 पटक सोच्न बाध्य हुन्छौँ। तर हाम्रो ग्यास व्यवसाय मात्र हामी पीडित छैनौँ। अस्तिसम्म त हामी व्यवसाय मात्रै पीडित देख्थ्यौँ, यहाँ देख्दा त तलदेखि माथिसम्म फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्। यो कसको यो प्रगति हो? यो राज्यको होइन। हामीले 34 वर्षदेखि हरेक नेताहरूको एउटा शासन कुशासन हेर्दै आयौँ।
एमाले गरेन। काङ्ग्रेसले केही गर्दा भनेर हेऱ्यौँ, काङ्ग्रेस त काङ्ग्रेस, महाकाङ्ग्रेस, काङ्ग्रेस भन्ने माओवादीले भोट माग्दै हिँड्ने काङ्ग्रेस हुन्छ गठबन्धन। त्यस कारणले माओवादीले पनि के गर्दा भनेर 10 वर्ष जनआन्दोलन गरे, तर पनि जनताले केही पाएनन्। अब म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रा व्यवसाय साथीहरू, चाहे जुनसुकै तपाईँहरूले आफ्नो पेसा गरिराख्नु भएको छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, अब छोडिदिनुहोस्, कुनै पार्टीले गर्नेवाला छैनन्। अब यो लडाइँ तपाईँ हामीले लड्नुपर्नेछ आफ्नो हकहितको लागि। अहिलेसम्म त हामीले पनि आफ्नो बाबाआमाको फोटोमा माला लगाएर माल्यार्पण गरौँला। अब हाम्रो शेषपछि हाम्रो युवाहरूले हाम्रो फोटोमा माला लगाउँदैनन्, जुत्ताको माला लगाएर कालो मोसो दल्नेछन्। किनभने यी पुस्ताहरूले हाम्रो देश बचाउन सकेनन्, जुत्तै जुत्ताले हानेर हामीलाई त्यो खरानी बनाउनेछन्। यो कुरा हामीले एकदम याद गर्न जरुरी छ। त्यसैले सबै व्यवसायलाई भन्छु म, हाम्रा नेवा समुदायहरू जाग्नुहोस्, उठ्नुहोस्, हाम्रो धर्म कला संस्कृतिलाई ध्वस्त पारिसके, अब जाग्न जरुरी छ। नेवाहरू सबै जागिसके, सब आइसके। अब आउने वैशाख 24 गते राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले व्यापक शान्तिपूर्ण सत्याग्रह गर्दैछ। शान्तिपूर्ण त हामीले भनेका छौँ, धरपकड पनि होला, तर पनि हामी डगमगाउने छैनौँ। मर्न परे हामी त्यही मर्न तयार छौँ, तर यो प्रणाली, यो पात्रलाई हामीले फालेर मात्रै विश्राम लिनेछौँ। यही आन्दोलनलाई एक्लै नठान्नु होला। यो राष्ट्रिय संयुक्त सङ्घर्ष पछाडि ठुला शक्तिहरू छन्। फेरि यो चाहिँ तपाईँलाई म एउटा तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म एउटा नेपाली काङ्ग्रेस बिपीको पनि केन्द्रीय सदस्य हुँ। राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको एउटा लोकल बासिन्दाको परिचालन कमिटीको संयोजक पनि हुँ र हाम्रो सिङ्गो पालिका सभापति सुशील मान शेरचन आइसक्नु भएको छ। अब चाहिँ यो आन्दोलन हामी सबैको आन्दोलन होइन, कुनै पार्टीको होइन। त्यसैले सबै व्यवसायहरू तपाईँहरू अब चाहिँ यत्रो वर्ष त केही होला भनेर हामीले हेऱ्यौँ, मूल्याङ्कन गरेर अब के हुनेवाला छैन। अब चाहिँ यो सङ्घर्षमा सबैजनालाई एकजुट भएर नेपालभरिका हाम्रा व्यवसाय साथीहरू वैशाख 24 गते कलङ्कीमा हातेमालो गरेर एकमतता जनाई यस हाम्रो सङ्घर्षलाई सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै